हिजो जस्तो लाग्छ तर वर्षौँ भइसकेछ। भन्दै थिइस्, यार मैले नि बाइक किनेँ नि। तेरो बाइकलाई हेर्दै भनेको थिएँ, बधाई छ। अनि कसरी किनिस् यस्तो महँगो बाइक? गर्वले हेलमेट हातमा झुन्डाउँदै भनेको थिइस्, मम गिफ्ट हो यार। तेरा खुसीका रफ्तार बाइकमा चढेर होला, तेरो स्पिड सधैँ 100 नाग्थ्यो। भन्ने गर्थे बिस्तारै चला, दिपाङ्ग्रेको भर हुँदैन। तर मेरा कुरा नकार्दै अझ बटार्थिस् र उछिन्थिस् अगाडिका सबै गाडी। हिजो जस्तो लाग्छ तर वर्षौँ भइसकेछ। ती कलेजका दिनहरूबीच मेरो घर अगाडि आई हर्न बजाएको अनि बिस्तारै चला है भनी पछाडि बसेको। सम्झाउँदा नसम्झिने तेरो बानी देख्दा अब त तेरो बाइक चढ्दिनँ भन्दै खुब रिसाउँथे। हिजो जस्तो लाग्छ तर वर्षौँ भइसकेछ। त्यो साँझको सडक तेरो रगतले पोतिएको, बा र आमाको सपना छरपष्ट सडकमा छरिएको। पत्यार लागेन, सपना झैँ लाग्यो। पटक पटक यो खबर गलत भइदियोस् भन्दै दुई हात जोडेँ। हिजो जस्तो लाग्छ तर वर्षौँ भइसकेछ। घरको भित्तामा टाँसिएको तेरो फोटोमा फुलमाला चढेको। तर यी सबै कुरा तेरा लागि लेख्नु अघि आजैबाट स्पिड कम गर्नेछस्, छाडिदिनेछस् ओभरटेक गर्दै त्यो बकवास रेस जित्न, छाडिदिनेछस् पछाडि कोही खास बस्दा उत्तेजित भई एक्सेलेटर बढाउन। स्पिड बढाउनु अघि यो सम्झिनु, मलाई यो गिफ्ट गर्ने मेरी आमा घरमा खान कुर्दै छिन्। स्पिड बढाउनु अघि यो सम्झनु, मलाई यो ट्याङ्क फुल गरिदिने बाबा घरमा मेरो आगमन कुर्दैछन्। स्पिड बढाउनु अघि यो सम्झनु, 20 मिनट ढिला नै भए पनि मेरा साथीहरू मसँग रिसाउने छैनन्। स्पिड बढाउनु अघि यो सम्झनु, मेरा लागि बाइक गिफ्ट गर्ने आमाको लागि म पनि एक अमूल्य गिफ्ट हुँ, जुन गिफ्ट वर्षौँ अघि मेरो परिवारको लागि भगवान्ले बुवा आमाको काखमा दिएका थिए।